काठमाडौँमा अहिले खानेपानीको आवश्यकता भनेको 41 करोड 50 लाख पर लिटर एक वर्षमा आवश्यकता छ। यसमा राजनीतिक चलखेल भन्दा पनि आर्थिक चलखेल भयो। वास्तवमा भनेको खानेपानी नआउनुमा राजनीतिक चलखेल भन्दा पनि आर्थिक चलखेल अगाडि बढाएको छ। दाबी अनुसार जुन रकम उसले फिर्ता पाउनुपर्ने थियो, जुन रकम उसले पाउनुपर्ने थियो, त्यो रकमका लागि उसले 1 अर्ब 65 करोडको दाबी गर्यो। आफ्नो व्यक्तिगत फाइदा के गर्यो भने 36 करोड रुपियाँ दिँदाखेरि यिनीहरूले 5-10 करोड रुपियाँ घुस मागे। विभिन्न भएका भ्रष्टाचारहरूलाई तपाईँको निरुत्साहित गर्नका निमित्त यी तीनजनाले गर्दाखेरि आज हजारौँ जनताले खानेपानी पाउन सकेनन्। एकजना सचिवको कारणले गर्दाखेरि हजारौँ जनताले खानेपानी नपाउनु भनेको त्यो सचिव अपराधी हो। हजुरको त्यो मेलम्ची खानेपानीका ती पाइपहरूलाई खोलामा फालिदिएर, खोलामा जबरजस्ती फालेर त्यहाँबाट अस्थायी ड्याम बाँधेर पानी ल्याउन चाहेका थिए। त्यो नदेखिएको मेलम्चीको कालो करतुत अझै बाँकी छ।
तपाईँले pnpkhabar.com स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
म आरामै छु।
पछिल्लो समय चाहिँ तपाईँ यो खानेपानी लगायत जलविद्युतको विषयमा पनि अध्ययन गरिरहनु भएको छ। कस्तो छ अवस्था नेपालमा, खानेपानीको अवस्था कस्तो छ अलिकति बताइदिनु।
खानेपानीको नेपालको अवस्थामा के छ भने हामीले अहिले पनि नेपालमा सरकारका योजनाहरू छन् जो तपाईँको स्वास्थ्य खानेपानी योजनाहरू अहिले पनि कार्यान्वयन भएका छैनन्। तर पनि अब हामी काठमाडौँको विषयलाई जोडेर जाँदाखेरि काठमाडौँमा अहिले खानेपानीको आवश्यकता भनेको 41 करोड 50 लाख पर लिटर एक वर्षमा आवश्यकता छ। तर हाम्रो आपूर्ति भनेको 10 करोड लिटर मात्रै तपाईँको आपूर्ति भइरहेछ।
यस बिचमा छ नि अब मेलम्ची खानेपानी आयोजना अझै काठमाडौँको जनताले खान पाएका छैनन्। यो किन यस्तो भइरहेको छ? राजनीतिक चलखेल हो कि अथवा अन्य के कारण छ यसमा?
अब यस्तो भयो, मेलम्ची खानेपानीको इतिहास लामो 2048 सालमा केशवप्रसाद भट्टराईले सुरु गरिसके पछाडि यो लामो एउटा प्रक्रिया अगाडि बढ्दै गयो। तर पनि के भयो, खानेपानी जुन हिसाबले अगाडि आउनुपर्ने हो काठमाडौँमा, यसमा राजनीतिक चलखेल भन्दा पनि आर्थिक चलखेल भयो। आर्थिक चलखेल भएरै काठमाडौँका जनताले खानेपानी पाउन नसके अवस्था हो। अब बाहिर भन्दाखेरि के छ भने पछाडि खानेपानी आइसक्छ भनेर जुन जनतामा जुन भ्रम फैलाइयो, वास्तवमा भनेको खानेपानी नआउनुमा राजनीतिक चलखेल भन्दा पनि आर्थिक चलखेल अगाडि बढाएको छ। आर्थिक चलखेल भएरै खानेपानी नआएको हो हजुरको।
आर्थिक चलखेल भयो भन्नुभयो, कस्तो किसिमको आर्थिक चलखेल भइरहेको छ? कसले चाहिँ यो आर्थिक चलखेल गरिरहेको छ त?
अब यस्तो छ, मेलम्ची खानेपानीको आयोजनामा आर्थिक चलखेल कसरी भयो भने पछाडि सिएमसी कम्पनीले आफ्नो 95% काम सक्यो, 26 किलोमिटर सुरुङ खन्यो। 26 किलोमिटर सुरुङ खनिसकेपछि 95% काम सकिसके पछाडि उसलाई तपाईँको सिएमसी कम्पनीले तपाईँको बनी बनाऊ 26 किलोमिटर तपाईँको उसको 26 किलोमिटर सुरुङ खनिसके पछाडि उसलाई जुन हिसाबले तपाईँको उसलाई पैसा दिनुपर्ने थियो, अब कुनै पनि आयोजनाले गरिसकेपछि आयोजनामा काम भइसके पछाडि त्यो कम्पनीले के गर्नुपर्छ, उसको पैसा लिनुपर्छ। त्यो पैसा त सरकारले तिर्नु पर्यो काम गरेपछि। हो, त्यो पैसा दिँदाखेरि के भयो भने पछाडि सबैभन्दा पहिलो भनेको यसमा राजनीतिक भन्दा पनि आर्थिक पदका लागि धेरै काम गरियो। जस्तै कस्तो गरियो भने सिएमसी कम्पनीले तैँले तपाईँको दाबी अनुसार जुन रकम उसले फिर्ता पाउनुपर्ने थियो, जुन रकम उसले पाउनुपर्ने थियो, त्यो रकमका लागि उसले 1 अर्ब 65 करोडको दाबी गर्यो। अनि भुइँचालो आयो भनेर तपाईँको तत्कालीन अहिलेका सचिव तपाईँको गजेन्द्रबहादुर ठाकुर लगायतको र बिना मगरको संलग्नतामा उसलाई पैसा दिइएन, बारम्बार दिइएन। नगरिसके पछाडि एउटा विवाद निरूपण बोर्ड भन्ने हुन्छ। विवाद निरूपण बोर्ड बसिसके पछाडि 36 करोड रुपियाँ सिएमसीलाई दिने, उसले दाबी गरेको थियो तपाईँको 1 अर्ब 65 करोड, तर पनि अब 36 करोड रुपियाँ चाहिँ सरकारले तिर्नुपर्छ भनेर तपाईँको विवाद निरूपण बोर्डले त्यो लेटर त्यो तपाईँको निर्णय गर्यो, अर्थात् त्यो फैसला गर्यो। फैसला गरिसके पछाडि सरकारले त्यो फैसला मान्यो। सरकारले त्यो फैसला मानिसकेपछि उसलाई 36 करोड रुपियाँ दिनुपर्ने भयो। तर त्यो 36 करोड रुपियाँ तत्कालीन अहिले खानेपानी मन्त्री गजेन्द्र ठाकुर र खानेपानी मन्त्री बिना मगर र यी अर्को तपाईँको यी पूर्व तपाईँको यी घनश्याम भट्टराई छन्, पूर्व खानेपानी यो मेलम्ची खानेपानी विभागको महानिर्देशक अर्थात् हाकिमले, यी तिनजना मिलेर तपाईँको उसलाई 36 करोड रुपियाँ कहिले पनि दिएनन्। बिचरा उसले काम गरेको छ, एक त तपाईँको 1 अर्ब 65 करोड मध्ये उसले 36 करोड मात्र पाउनुपर्ने छ। अनि त्यो 36 करोड रुपियाँ पनि यिनीहरूले कहिले पनि तपाईँको चेक दिएनन्, कहिले पनि सिग्नेचर गरेनन्। नगरिसकेपछि उसले पैसा पाएन। अब पैसा नपाइसके पछाडि तपाईँको उसले के गर्यो, नेपाल छोडेर जानुभन्दा अर्को कुनै विकल्प रहेन। अब के भयो, 95% काम सकिसकेको अवस्थामा, अब 95% काम सकिसकेको अवस्थाको एउटा ठेकेदार कम्पनीलाई काठमाडौँको काकाको यो काठमाडौँलाई पानी दिने योजनालाई आफ्नो व्यक्तिगत फाइदा के गर्यो भने 36 करोड रुपियाँ दिँदाखेरि यिनीहरूले 5-10 करोड रुपियाँ घुस मागे।
उसले घुस दियो भने मात्र 36 करोड दिने, नत्र नदिने भने उसले घुसै दिएन। नदिएपछि त्यो कम्पनीलाई तपाईँको यहाँ पक्राउ गर्ने के गर्ने दुनियाँ काम गरिसकेपछि त्यो कम्पनी बाहिर गएको। यसमा दोषी भनेको नेपालकै तपाईँको सरकारी कर्मचारी तत्कालीन अहिले सचिव गजेन्द्र ठाकुर र बिना मगर र पूर्व महानिर्देशक तपाईँ घनश्याम भट्टराई। घनश्याम भट्टराई कसरी दोषी हुनुहुन्छ भने पछाडि यो सिएमसी कम्पनीलाई ठेक्का दिँदाखेरि तपाईँको घनश्याम भट्टराईले ठेक्का दिँदाखेरि के भएको छ भने उनीहरूको घनश्याम भट्टराईको के दोष भनेर तपाईँलाई आवश्यक हुनुहुन्छ। घनश्याम भट्टराईको दोष के छ भन्ने कुरा भएपछि घनश्याम भट्टराईले के गरे भने पछाडि सिएमसी कम्पनीलाई ठेक्का दिँदाखेरि 58 करोडको बेरुजो अहिले पनि घनश्याम भट्टराईको नाममा छ। सिएमसी कम्पनी नेपाल छोडेर यदि भाग्यो भने त्यो 58 करोडको बेरुजो खर्च टाक्कटुक्क गरेर मिलापत्ता गरेर खान पाइन्छ भनेर यो पहिल्यैदेखि सिएमसीले ठग्यो, सिएमसीले गलत काम गर्यो, सिएमसी घाटामा जाँदैछ, मेलम्ची नआउने भयो भनेर यो पहिल्यैदेखि हल्ला फैलाउँदै सिएमसीलाई जसरी पनि बाइकट गर्ने, 58 करोड रुपियाँ खल्तीभित्र हाल्ने अनि विभिन्न भएका भ्रष्टाचारहरूलाई तपाईँको निरुत्साहित गर्नका निमित्त यी तिनजनाले गर्दाखेरि आज हजारौँ जनताले खाने पाउन सकेनन्।
यसरी अब मन्त्री र सचिवको मिलोमतोमा चाहिँ यतिका जनतामा आघात पुर्याउने काम गर्न मिल्छ त?
मिल्दो रहेछ त, मिले गरिसके त, किनभने अधिकार उनीहरूको हातमा हुन्छ, किनभने जनताले चुज गरेर पठाइसकेका मान्छे मन्त्री हुन्छ। अब जनताको फैसला भन्छ तर जनता हितमा एउटा पनि काम गर्दैनन्। अब सचिव भनेको सरकारी कर्मचारी हो, अब ऊ सरकारी कर्मचारीले गरेको निर्णय भनेको सरकारी निर्णय हुन्छ, तर एकजना सचिवको कारणले गर्दाखेरि हजारौँ जनताले खानेपानी नपाउनु भनेको त्यो सचिव अपराधी हो हजुरको।
सरकारले अघिल्लो वर्षको दसैँ अनि माघ 27 गते भन्दै 3 पटक 4 पटक लगभग भाका सार्यो भनौँ न। मेलम्ची आउँदै भन्दै यसरी भाका सार्नुमा चाहिँ के सरकारले यो नाटक गरिरहेको हो त?
अब हेर्नुहोस् है, मेलम्चीको वस्तुगत रिपोर्टको कुरा हुन्छ, मेलम्चीको स्थायी बाँध बानिएकै छैन, अझै 2 वर्ष लाग्छ मेलम्ची आउनु।
तपाईँ स्थलगत त्यहाँ पुग्नुभयो,
स्थलगत रिपोर्टमा हामी त्यहाँ स्थायी बाँध बाँधिएकै छैन। 2 किलोमिटर अगाडि के लेखिएको छ भने यहाँबाट भित्र छिर्न प्रवेश निषेध भनेर सेना राखेर नेपालका पत्रकारहरू, नेपालका तपाईँको यो सम्बन्धी अध्ययन गर्ने मान्छेहरूलाई त्यहाँ जानै दिएको छैन। स्थायी बाँध नबानेरै पहिला यिनीहरूले के गर्न थाल्यो भने केपीको सरकारलाई पपुलर बनाउनका लागि त्यो मेलम्ची खानेपानीका ती पाइपहरूलाई खोलामा फालिदिएर, खोलामा जबरजस्ती फालेर त्यहाँबाट अस्थायी ड्याम बाँधेर पानी ल्याउन चाहेका थिए। त्यो पानी ल्याउनलाई 1 महिनाभन्दा पनि 56 दिनभित्र त्यो पानी आइपुग्ने अवस्था थियो। अब स्थायी ड्याम नबाँधेर त्यो बाँध्दाखेरि सरकारको 3 करोडभन्दा बढी खर्च हुन्थ्यो। त्यो खर्च बरु बिहार गर्ने, तर जनताका अगाडि हिरो बन्नलाई त्यो पानी ल्याउँछु भनेर सोचेका थिए, तर त्यो पनि ल्याउन सकेनन्। स्थायी बाँध बाँधेकै छैन। यो झुटमाथि झुट बोल्ने र यी जो यी मन्त्रीका भनौँदा पत्रकारहरूले पनि मेलम्ची आइसक्यो, मेलम्ची उद्घाटन भइसक्यो, यो हल्ला फैलाए। वास्तविकता भनेको त्यहाँको अर्कै छ, त्यो नदेखिएको मेलम्चीको कालो करतुत अझै बाँकी छ। किनभने मेलम्ची तपाईँको आउनलाई स्थायी बाँधै बानिया छैन त। पुस 27 गते यो यही पुस माघ 27 गते तपाईँको मेलम्ची ल्याउँछु भनेर घोषणा गरेका मान्छे अहिले माघ 27 गते आइसकेपछि मेलम्ची रद्द गऱ्यौँ भनेर नाक खुम्च्याएर बसेका छन्। यो झुट बोलेका हुन्। यी झुट बोल्ने अपराधीलाई तपाईँको एक हिसाबले के गर्नुपर्छ भने मानहानिको मुद्दा ठोकेर, जनतालाई भुलाएको मुद्दा ठोकेर अदालतमा घिसार्न सकिन्छ हजुर।
के गर्दै हुनुहुन्छ तपाईँहरू यो विषयमा? केही पहल कदमी चाल्नु भएको छ?
अब यो विषयमा हामीले पहल कदमी भन्दा पनि त्यहाँभित्र भएको कुराहरूलाई हामीले बाहिर बोल्ने हो। वास्तवमा यो विषयमा हामीले अरू पहल कदमी केही चालेका छैनौँ, सक्ने अवस्था पनि छैन, तर त्यहाँ भएको कुरा जनताले जान्न पाउनुपर्छ भनेर हामी यो कुरा मात्र जानकारी गराइरहेछौँ।
जसरी यो विषयमा 2 अर्ब 56 करोड धरौटी पनि जफत गर्ने भनेर सरकारले जुन किसिमको काम गर्यो, यसले चाहिँ सरकारलाई फाइदा कि बेफाइदा?
यो केटाकेटीलाई गुलेली खेलाएर ढुङ्गाले हानेर अगाडिको ढुङ्गाले हान्दाखेरि अगाडिको त्यो माटोको घैँटा फुट्यो भनेपछि फाइदा हुन्छ भन्नु र यो 2 अर्ब तपाईँको 2 अर्ब रुपैयाँ तपाईँको 2 अर्ब रुपैयाँ तपाईँको सरकारको खातामा हामीले ठेक्का जफत गऱ्यौँ भन्नु यो पागलपन हो। अहिले यहाँ सुन्नु, मेलम्चीमा 26 किलोमिटर सडक खनिरहँदाखेरि मेलम्चीमा 23 अर्ब 67 लाख 26 हजार रुपियाँ खर्च भइसकेको छ हो। अब 28 अर्ब रुपियाँ के छ टोटल हाम्रो बजेट हो भने पछाडि अहिले 4 अर्ब 32 लाख 74 हजार रुपियाँ के छ बाँकी छ अझै। अब यहाँ सरकारलाई कसरी यहाँ सुन्नु, सरकारलाई फाइदा अहिले के भयो? फाइदा भनेको 2.5 अर्ब रुपियाँ तपाईँको मेलम्चीको के गर्यो, सिएमसी कम्पनीको धरौटी जफत गर्यो। अब इक्विपमेन्ट भने के गरेको छ, मेलम्चीको सिएमसीको 1 अर्बको इक्विपमेन्ट छ त्यो पनि ल्यायो। जम्मा सरकारलाई 3.5 अर्ब रुपियाँ यदि यो ठेक्का क्यान्सल गर्दाखेरि फाइदा हुन्छ भने सरकारलाई घाटा कति हुन्छ भनेपछि प्रत्येक वर्ष न्यू ठेक्का अवार्ड गर्दाखेरि अब 3 वर्ष लाग्छ।
न्यू ठेक्का, नयाँ ठेक्का अब तपाईँको अनुमान गर्नलाई 1 वर्ष लाग्छ, 3 वर्ष लाग्छ। वार्षिक 6 अर्बका दरले राजस्व गर्दाखेरि 2 वर्षमा 12 अर्बको राजस्व त्यहाँ घाटा हुन्छ हो। त्यसपछि सिएमसीले भराउनु पर्ने क्षतिपूर्ति, यदि सिएमसीले क्षतिपूर्ति अन्तर्राष्ट्रिय अदालतमा सिएमसी गइसक्यो, अन्तर्राष्ट्रिय अदालतमा नेपालले मुद्दा 100% हार्छ, हारिसक्यो भनेपछि सिएमसीलाई क्षतिपूर्ति मात्रै 4 अर्ब रुपियाँ दिनुपर्छ। क्षतिपूर्ति 2-3 जना अपराधीले गर्दाखेरि नेपाली जनताको पैसा त्यसरी लुटाउँदैछन्, 4 अर्ब रुपियाँ त्यहाँ दिन्छ। नयाँ ठेक्काको रेट अनुसार तपाईँको झन्डै 4 अर्ब अरू खर्च हुन्छ भने पछाडि सरकारले तपाईँको ठेक्का तोड्यो भने 9 अर्ब सरकारलाई क्षति हुन्छ। 3.5 अर्ब तपाईँको फाइदा हुन्छ भने पछाडि 9 अर्ब सरकारलाई क्षति हुन्छ। यो 9 अर्ब क्षति भनेको यो त तपाईँको 3 जना व्यक्तिले गर्दाखेरि 9 अर्बको क्षति हुँदैछ भने जनताको पैसाको हिनामिना त्यहाँ हुँदैछ। हजुर,
9 अर्बको क्षति हुने भयो सरकारलाई, त्यो छँदैछ। मेलम्चीका ठेकदार विशेष गरेर सिएमसीका पदाधिकारीहरूलाई पनि सरकारले थुनचेक गर्यो। सरकारले यसो गर्दा चाहिँ यो मुलुकमा कस्तो किसिमको असर परिरहेको हुन्छ?
सरकारले यसो गर्यो भने अन्तर्राष्ट्रिय ठेकेदार कम्पनीहरू अर्थात् विदेशका जो इन्भेस्टरहरू नेपाल आउँदैनन्। जबसम्म नेपालमा एफडिआई आउँदैन, जबसम्म नेपालमा बाहिरको पैसा आउँदैन, तबसम्म देश विकास हुँदैन। यसले गर्दाखेरि सरकारको गलत इमेज बाहिर जान्छ। सरकार भनेको के हो थाहा छ हजुरलाई? सरकार भनेको ती 3 जना मान्छे सरकार होइन नि त। हजारौँ यहाँ 3 करोड नेपाली जनता छ। 3 करोड नेपाली जनताको मनोभावनालाई आफ्नो व्यक्तिगत फाइदाका निमित्त जे पाए त्यही गरिसके पछाडि अब अन्तर्राष्ट्रिय स्तरका ठुला कम्पनीहरू र अन्तर्राष्ट्रिय स्तरका इन्भेस्टरहरू नेपाल नआएर अझै देश गरिब हुँदै जाने अवस्था र देशलाई कालो सूचीमा राख्ने सम्भावना हाई हुन्छ यो। अनि नेपाली 3 करोड नेपालीका लागि यो घाटा हुन्छ। 3 जना व्यक्तिले 3 करोडलाई घाटा गर्नु भने यो अपराध हो।
यसरी शक्तिशाली मन्त्री र सचिवको मिलोमतोमा यसरी घोटाला भइरहँदा चाहिँ सरकारले चाहिँ कस्तो किसिमको ध्यान जानुपर्ने थियो, सरकारको ध्यान किन गएन त?
सरकारको ध्यान के जानु पर्थ्यो भने सिएमसीलाई ठेक्का पुरा गर्न दिनुपर्थ्यो। अब व्यक्तिगत तपाईँको घुस नदिएकै काण्डमा सिएमसीका पदाधिकारीलाई कारवाही गरियो, घुस नदिएकै काण्डमा सिएमसीका पदाधिकारीलाई कारवाही गरियो। अनि बाहिर आफ्ना मिडियाहरूलाई लगाएर सिएमसी भाग्न लाग्यो भनेर हल्ला फैलाइयो, बुझ्नुभयो? अनि यस्ता अनैतिक र उच्छृङ्खल गतिविधि गरेर आफ्नो व्यक्तिगत फाइदाका लागि गरेर देशका यत्रो जनतालाई तपाईँको घाटा गर्ने यस्तो अपराधी गतिविधिलाई यदि सरकार साँच्चै राम्रो सरकार भए गर्थ्यो होला। तर अहिलेको सरकारको त कुरै नगरौँ। केपी शर्मा ओली जो प्रधानमन्त्रीजी हुनु हिजो भनेको तपाईँको उसको वाइट बडीको काण्ड भनेको सानो तिनो काण्ड भनेको छन्, यो ठुलो काण्ड भने 3 खर्ब भ्रष्टाचार गरेपछि होला जस्तो लाग्छ मलाई, त्यतातिर लाग्यो जस्तो लाग्छ मलाई यिनीहरू।
यो विषयमा समाधान के त अब?
यो विषय समाधान भनेको यी 3 जनालाई तपाईँको क्षतिपूर्ति, तपाईँको यो जति पनि यो 9 अर्ब घाटा हुन्छ नि, यो 3 जनाको सम्पत्ति बेचाएर तिराउनुपर्छ। किन जनताको पैसा यसरी युज गर्न पाउने अधिकार कसैको पनि छैन। पदको दुरुपयोग यो भनेको अख्तियार विशेष अदालतले र यदि अख्तियारले तपाईँको यो कुरा अगाडि बढाएर 9 अर्ब अब क्षति भयो भने सरकारलाई त्यो 9 अर्ब व्यक्तिगत रूपमा तिराउनुपर्छ।
कसले गर्ने त अब यो क्षतिपूर्ति?
किनभने त्यो सरकारको नीति होइन, 3 जना व्यक्तिगत आफ्नो व्यक्तिगत फाइदाका निमित्त जनतालाई घाटा गरे हो।
अब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा भनेको नेपाली जनतालाई जुन हिसाबले तपाईँको लुट्दै आइरहेका यी लुटतन्त्रवादी सोच भएका मान्छेहरू छन्, यी सोचका मान्छेलाई तपाईँको सामाजिक बहिष्कार गरौँ। सामाजिक बहिष्कार सँगसँगै तपाईँको अरू युवाहरू एकजुट भएर देशमा भएका अलग गलत यी प्रवृत्तिका मान्छेलाई आफ्नै पार्टीको भए पनि विरोध गरौँ र नयाँ र सुन्दर सामिन्द्र देशका लागि हामी सबै साथीहरू एकजुट हौँ, यही भन्न चाहन्छु म।
मेलम्ची खानेपानी आयोजनाको बारेमा कुरा गरिरहँदा अरुण तेस्रो पछिल्लो समय त्यहाँ बम विस्फोट भयो नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ त?
अरुण तेर्सोमा बम विस्फोट गराउने भने अपराधी हुने हिसाबले देशमा बनिरहेका योजना बने भने बाबा यहाँ 70 लाख युवाहरू विदेशमा छ, एउटा जलविद्युत आयोजना बन्यो भने नेपाललाई घाटा हुन्छ? नेपाललाई त फाइदा हुन्छ नि, हामी बिजुली बेच्न पाउँछौँ, अर्थात् तपाईँको देशमा रोजगारी सिर्जना हुन्छ। खोलामा बगिरहेको पानी, खेर गइरहेको पानीले यहाँ तपाईँको पैसा फलाउँछ। यति राम्रा योजनालाई प्रोत्साहन गर्नुको सट्टा व्यक्तिगत रूपमा आफ्नो पार्टीलाई तपाईँको चन्दा आएन भनेर बम पड्काउने ती अपराधीलाई त्यो तपाईँको सरकार यदि चाहन्छ भने, यदि कानुन छ भने हिँड्दा हिँड्दै पछाडि गोली ठोकेर मारिदिए हुन्छ, केही फरक पर्दैन हजुरको। यस्ता अपराधी हुन्, यी अपराधीलाई तपाईँ कानुनको कटघरामा ल्याउनुपर्छ र सरकारले नयाँ नीति र सरकारले नयाँ विधेयक पारित गरेर संसदमा नयाँ संविधान एमेन्ड गरेर पनि राष्ट्रिय योजना आयोगका गौरवका आयोजनालाई बिथल्न खोज्ने यी अपराधीलाई, यी 3 जना अपराधीले गर्दाखेरि देशमा यत्रो हालत भइरहेछ। यी दुई चारजना अरू अपराधीले गरेर बम पड्काउँदै गएपछि 70 लाख जस्ता युवाहरू विदेश जानु परेको छ। बिचमा यी 3-4 जना बिचौलियाले गर्दाखेरि हजारौँको रोजगारी नेपालमा सिर्जना भएको छैन। गोबी, काउली, भेन्डा जस्ता तरकारीहरू फाल्नु परेको छ। यस्ता यी अपराधीलाई कानुनी कटघरामा ल्याएर यिनीहरूलाई कारवाही मात्र होइन कि यदि सरकारले नयाँ नियम चेन्ज गरेर यिनीहरूलाई तपाईँको सार्वजनिक रूपमा झुन्डाइदिँदाखेरि देश उभगति लाग्छ जस्तो लाग्छ मलाई।
यसलाई समय र विचारको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।